प्रधानमन्त्री देखिने र सुनिने भनौँ।
यस, एक्सेसेबल होइन, क्वेसनेबल, फिजिबल, एकाउन्टेबल हुनु पऱ्यो नि।
उहाँका आफ्नै नेता सांसद मन्त्रीहरूले भेट्न पाएको छैनन्, तपाईँहरूले उहाँसँग भेट्न पाउने संवाद गर्ने कुरा त अलिक परकै भयो होइन?
होइन, यस्तो छ, भेट त हाम्रो भइरहेको हुन्छ कहिलेकाहीँ, भेट्दै नभेट्ने भन्ने त हुँदैन होला। फेरि त्यो त त्यो लोकतान्त्रिक तपाईँको आचरण भएन नि, नभेट्ने भन्ने कुरा त होइन। जस्तै तपाईँले मलाई इन्टरभ्यूमा बोलाउनु भयो, म नआउन सक्थेँ, it's not my obligation. तर तपाईँ एउटा सांसद हुनुभयो, म सरकार चलाइराखेको एउटा मिनिस्टर भएँ भने मैले तपाईँलाई नभेट्ने भन्ने हुँदैन क्या। त्यो चाहिँ अब्लिगेसन, त्यो त अब्लिगेसनमा पर्छ, अब्लिगेसनमा पर्छ नि, कर्तव्यमा परिहाल्छ नि त्यो त, ड्युटीमा परिहाल्छ।
समय व्यवस्थापन गर्ने एउटा फरक पाठ होला। हो हो हो। तपाईँले चाहिँ सरकार बन्न साथ या सरकार बन्नु अगाडि पनि भन्नुभएको थियो, सबभन्दा पहिला चाहिँ यो एमसिसी खारेजको प्रस्ताव लिएर जाउँ भनेर।
ए अँ गएँ म, राखेँ मैले।
तर संसदको अङ्कगणित र संसदको विधिमा चाहिँ के छ भने सङ्ख्या नपुग्ने दल र तिनको सांसदले राखेको विषय त कहिल्यै पारित हुँदैन।
यस्तो छ, यस्तो छ, अब यो त मूल्याङ्कनको विषय हो, मूल्याङ्कनको विषय हो नि त होइन, मूल्याङ्कनको विषय हो। राष्ट्रवादको पक्षमा, राष्ट्रियताको पक्षमा को कतिको रहेछ भन्ने कुरा त मूल्याङ्कन हुँदै जान्छ त
तर तपाईँले त्यो चाहिँ उहाँहरूलाई परीक्षण गर्न खोज्नु भएको थियो, किनभने एमसिसीको अधिकांश पक्षधरहरू, अझ अर्थमन्त्रीको कुरा गर्नु उहाँ एमसिसी केही पक्षमा एडभोकेसी गर्ने मान्छे हो।
होइन। त्योभन्दा पनि मैले पहिल्यैदेखि उठाइराखेको कुरा, सडकमा हुँदा पनि मैले भनिराखेको कुरा मैले पहिलो सदनको पहिलो बैठकमा राखेँ। मूल्याङ्कन गरिराखेका छन् सबैले, तपाईँले पनि गरिराख्नु भएको छ, सबैले गरिरहेछ।
तर तपाईँ अलि स्वार्थी हुनुभयो। हर्क साङपाङ जस्तो सिधा राजनीति गर्ने होइन, सिधा राजनीति गर्ने र देखिने राजनीति गर्ने मान्छे पनि भित्रभित्र त फेरि लेनदेन नै गर्दो रहेछ होइन? उपसभामुखको केसमा त लेनदेन गर्नुभयो फेरि
लेनदेन होइन नि, त्यस्तो कहाँ हुन्छ, त्यो सरासर गलत हो त्यो प्रश्न।
कसरी?
किन भन्दाखेरि अब सत्ता पक्षले सभामुख तपाईँको चाहिँ चयन गरिसकेपछि प्रतिपक्षबाट कुनै एउटा दलबाट हुनुपर्थ्यो। श्रम संस्कृति पनि प्रतिपक्ष दल हो भनेर आफूलाई त्यहाँ उपस्थित र तपाईँको चाहिँ के अरे हामीले प्रस्तुत गर्नुपर्ने बाध्यता पनि थियो। त्यसो भएको कारणले हामीले उम्मेदवार सार्यौँ। उहाँहरूलाई तपाईँको चाहिँ नि कोही मान्छेलाई त उहाँहरूले समर्थन गर्नुपर्ने नै थियो। एमाले, कङ्ग्रेस र नेकपाले नसारेपछि के अरे राप्रपा र हामीले सारेका थियौँ अगाडि।
राप्रपा र तपाईँ,
त्यसमा चाहिँ उहाँहरूलाई निकट लाग्यो या सहज लाग्यो या के लाग्यो, उहाँहरूले हामीलाई समर्थन गर्नुभयो
तपाईँले एउटा चिज खुलाउन मिल्छ?
भनौँ नि।
तपाईँ आफैले रवि लामिछानेलाई या बालेन्द्र शाहलाई टेलिफोन गरेर या भेटेर हाम्रो उम्मेदवारलाई सहयोग गर्नुहोस् भन्नुभयो?
त्यस्तो त भनेन मैले।
उहाँहरू आफैले गर्नुभयो?
म त दार्चुलामा थिएँ त्यतिखेर, दार्चुलामा पुल बनाउनुको लागि गएको थिएँ। अनि उहाँहरूले पनि सल्लाह गर्नुभएछ यता त्यता। त्यसले गर्दाखेरि त्यही अब कसलाई गर्दा चाहिँ अब हाम्रोबाट नभइसकेपछि अब त्यो बाँकीको दलहरूबाट छ छान्नुपर्ने, कसलाई छान्ने त भन्दाखेरि श्रम संस्कृतिलाई छान्नु नि त भन्ने उहाँहरूको भएछ। त्यो चिज हो, त्यसमा लिने दिने भन्ने केही पनि छैन। बरु हामीले चाहिँ दियौँ, घाटामा चाहिँ हामी छौँ।
कसरी?
हाम्रो एउटा सांसद हामीले लस गऱ्यौँ नि त, लुज गऱ्यौँ नि त,
उहाँले उपसभामुखको पदमा हुँदासम्म राजनीतिक गतिविधि र दलीय आबद्धता देखाउनु भएन,
दलले अब त देखाउनु भएन होइन। त्यसले गर्दाखेरि हाम्रो त एकजना आवाज, एउटा आवाज जम्मा सातवटा आवाजमा एउटा आवाज हाम्रो माइनस भयो, राज्यले पायो त्यो।
तर एउटा वन्दनीय काम गर्नुभयो तपाईँले होइन? 25 वर्षको एउटा छोरीलाई उपसभामुखसम्म पुर्याउने निर्णय त गर्नु।
हो, त्यो चाहिँ एकदम हो। त्यो चाहिँ फेरि कस्तो थियो भने पहिला अब हाम्रो चारवटा मात्रै तपाईँको चाहिँ नि 4 सिट मात्रै आयो समानुपातिकबाट। अहिले हाम्रो उपसभामुखज्यू हाम्रो रुबीजी, उहाँसँग म कहिले बोलेको पनि थिएन, कहिले भेटेको पनि थिएन। को छ त के छ त भनेर हेर्दै जाँदाखेरि उहाँको नाम आयो होइन। अनि कति वर्ष मैले होइन त्योभन्दा
भनेको तपाईँले उहाँ सांसद भइसकेपछि त तपाईँले समानुपातिकको छनौट गर्दा त चिनिहाल्नु भएको थियो,
अगाडि त्यही त।
जति बेला सूची बाँड्दै हुनुहुन्थ्यो
अनि अब सूची थियो, अब चारवटा छान्नुपर्ने भयो। अनि हेर्दाखेरि अब मैले मधेसलाई पनि समावेश गर्नुपर्ने थिएन नि, कहाँ थियो त,
भने सूची बनाउँदा उहाँलाई चिन्नु भएको थिएन? समानुपातिक सूची बुझाउँदा भेटै भएको थियो, साथीहरूले बनाउनु भयो।
थिएन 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 थिएन। नाम जिल्लाबाट पठाउँ, अब समय कति थियो विचार गर्नु न। फेरि देश दौडामा कुद्नुपर्ने, म नगई कार्यक्रम नहुने, जहाँ पनि म आफै पुग्नुपर्ने, यस्तो बाध्यता हुँदा हुँदै
होइन, तपाईँको अलि व्यक्ति हर्क साङपाङ बढी चिनिने र तपाईँ नै ब्रान्ड हुनुपर्ने अवस्था थियो।
हो, त्यसले गर्दाखेरि त्यस्तो भयो। अनि त्यहाँदेखि अब जिल्लाबाट यताबाट नाम पठाइदिएको थिएँ, होइन। अनि मैले फोन गरेँ, तपाईँको रुबी कुमारी हो भनेर भन्दाखेरि हो भन्नु, ल तपाईँलाई मैले उ गरेको छु र त्यो सरप्राइज भयो उहाँलाई। अनि कति के अरे मान्छे त्यो पहिलोचोटि छान्दाखेरि नै मैले तपाईँलाई चाहिँ के अरे समानुपातिकमा लाँदैछु है भन्दाखेरि उहाँ त्यो एउटा ऊ भएछ क्या, सरप्राइज जस्तो भएछ।
ए सांसद छानेको दिनमा त्यो चाहिँ यसो भनौँ उहाँले चाहिँ आफू त्यो चारजनाभित्र पर्ने अपेक्षा नै गर्नुभयो होइन त?
थाहा थिएन, कहाँ थियो त, मधेसबाट भोटै आएको पनि होइन हामीलाई होइन, त्यस्तो अवस्था हो नि त। तर पनि मैले अब सबैतिर मिलाउनु पर्ने मेरो चेतना थियो, विवेक, त्यो प्रयोग गरेर उहाँलाई मैले चाहिँ के अरे फोन गर्दाखेरि त्यो भयो क्या। अनि भेट्न आउनु भनेको त सानो छ फेरि है, उहाँलाई मैले चुनिसकेपछि एकचोटि मलाई भेट्न आउनु हेरेन, नाम छाने, त्यो मधेसका साथीहरूले पठाइदिनु भएको थियो।
ए तपाईँले उहाँको उमेरहरू हेर्नु भएन, खालि नाम छान्नुभयो, फोन गरेर रुबीजी तपाईँलाई मैले सांसदमा सिफारिस गरेँ भन्नुभयो, अनि तपाईँले भेट्न आउनुहोस् भन्नुभयो।
अनि त्यसपछि मलाई एकचोटि यहाँ धरान भेट्न आउनुपर्छ तपाईँ भने, हुन्छ म आउँछु गार्जेन लिएर भन्नुभयो। अनि आउँदाखेरि त सानै त्यस्तो भयो क्या, मलाई सरप्राइज, दुईवटा सरप्राइज भयो, एउटा त्यो अनि एउटा
अनि उपसभामुखलाई उहाँलाई सार्ने निर्णय गर्दा चाहिँ
त्यतिखेर
त्यो तपाईँले नै भन्नुभयो या कसैले उहाँलाई भन्यो तपाईँलाई हामी उपसभामुखमा उम्मेदवार बनाउँदैछौँ भन्ने?
होइन, त्यो त अब हामीले अगाडि सारे हो नि, पार्टीले सारे हो त्यो, त्यसमा अब कुराहरू भयो। उहाँ जस अहिले अब हामीलाई एउटा अब तपाईँले भन्नुभयो अघि के पाउने पाउने भन्नुभयो, श्रम संस्कृतिले के पाएर के पाउनु, हामीले के लिनु र के लियौँ र हामीले एउटा सांसद हामीले गुमाइरहेको छौँ, राज्यलाई दिइरहेछौँ।
लेनदेन गर्नुभयो भने नि मैले त। तर अब त एउटा लोयल्टी त बन्यो नि त, किनभने उहाँहरूसँग सहकार्य त गर्नुभयो नि।
ओके, यस्तो छ, सहकार्य भन्दा पनि फेरि यसरी नबुझ्नुहोस् है, कतिले चाहिँ के भन्नुभयो भन्दाखेरि अब हर्क साम्पाङले आवाज उठाउँदैन भन्ने हिसाबले पनि भन्नुभयो, त्यसरी कहाँ हुन्छ?
बोल्न छोड्छ, मिलेछ।
म मेरो मुद्दालाई बिर्सन्छु र होइन, कसैले मलाई यो भन्यो त्यो भन्यो भन्यो, त्यस्तो थाहा तपाईँको अपरिपक्व मान्छे होइन नि म। त्यो संसदभित्र तपाईँको चाहिँ नि मैले के कस्तो भूमिका खेल्नुपर्छ, कस्तो क्वेसन्स राइज गर्ने हो होइन, रेज गर्ने हो, सरकारले कस्ता कामहरू गर्दाखेरि समर्थन गर्ने हो, कस्ता काम गर्दाखेरि खबरदारी विरोध गर्ने हो भन्ने कुरा त्यति पनि थाहा छैन भने किन लाइनमा आइन्थ्यो र हामी?
त्यो त तपाईँले किन बिर्सिन मिल्दैन भने तपाईँले लगाएको टी सर्ट एकचोटि पढ्छु म होइन, देश सोच्न सकौँ म, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ र देशकै लागि मर्न सकौँ, यसो भन्नुभएको छ।
ए ल, हो हो,
अनि तपाईँ पनि फेरि यही लेनदेनमा अल्झिनुभयो भने त
त्यस्तो हुँदैन। कतिले चाहिँ त्यो डाउट गर्नुभयो क्या, त्यो होइन नि। अब एउटा प्रक्रियामा उम्मेदवारी त जसले पनि दिन्छ नि त, तपाईँ दिनुहुन्छ, उहाँले दिनुहुन्छ होइन।
त्यो त स्वाभाविक थियो, किनभने सत्तारूढ दलभन्दा फरक दलबाट उपसभामुख हुन्थ्यो र फरक लिङ्गको हुन्थ्यो सभामुख, हामीले पुरुष बनाइसकेको।
हो हो, फरक लिङ्गको हुन्थ्यो, कि त राप्रपाको चुन्नु पर्थ्यो कि त श्रम संस्कृतिको चुन्नु पर्थ्यो, अरूले उम्मेदवारी दिएको थिएन।
तर राप्रपाको चाहिँ अब त्यसलाई रुवाबासी त नभनौँ, तर उहाँहरूको चाहिँ ठुलो आरोप चाहिँ हामीलाई वचन दिइसकिएको थियो, पछाडि श्रम संस्कृतिसँग केही मेलमिलाप भएछ।
त्यसो भनिरहनु पनि त्यो अपरिपक्व अभिव्यक्ति हो हजुर। एउटा सांसद जस्तो मान्छेले सदनमा त्यसो भन्नु, हामीलाई दिन्छु भनेको थियो, उस्तो भनेको थियो, त्यहाँ त भोट माग्ने विषय नै होइन नि त्यो त, होइन र? त्यो त्यस्तो अपरिपक्व अभिव्यक्ति चाहिँ नदिनुपर्ने
ओके, तपाईँले अहिले म उपसभामुखको चयन गर्दै गर्दा त दार्चुलामा थिएँ भन्नुभएको छ नि, तथापि दार्चुलामा तपाईँले गरेको काम सम्बन्धी एउटा भिडियो दार्चुलाकै एकजना व्यक्तिले अपलोड गरेको मैले हिजो हेरेको थिएँ।
हो।
तर धेरैले यो बिचमा सामाजिक सञ्जालमा कस्ता कस्ता कुरा आउँछन् तपाईँलाई राम्रोसँग थाहा छ, धेरैले यो बिचमा चाहिँ तपाईँलाई दार्चुलामा पुल बनाउनका लागि पैसा उठायो हर्क साम्पाङले, चन्दा उठायो,
चन्दा भन्नु मिल्दैन त्यसलाई।
र यो शब्दलाई अन्यथा नलिनुहोस् है, आफूले जे चिजलाई चन्दा उठायो त्यसको दुरुपयोग गर्यो भनेर आरोप लगाए पढ्नुभयो।
त्यो त यस्तो छ, भन्नेले जे भन्दा पनि हुन्छ।